सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु र साथै यस श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूलाई स्वागतपूर्वक नमन गर्दछु। नमो नमः। श्रीमद्भागवतको चौथो स्कन्धमा हामी छौँ। आज 24वां अध्याय प्रारम्भ हुन्छ। अहिलेसम्म जो प्रसङ्ग आयो, राजा पृथुको राज्यका बारेमा वर्णन, रानी अर्चीको वर्णन, अनि कसरी वानप्रस्थ जीवन बिताउनु भयो, कसरी देह त्याग गर्नुभयो, अनि रानी अर्ची पनि आफ्नै पतिको ध्यान गर्दै पतिका साथमा जानुभयो र यो सबै अवस्थालाई देखेर स्वर्गमा स्थित भएका देवाङ्गनाहरू बडा आश्चर्यमा परे। उनीहरूले रानी अर्चीलाई धन्य धन्य भनेकी छिन्। यसको फलश्रुति पनि बताइयो है। जसले यो पृथु राजाको आख्यानलाई सुन्दछ त्यसका सबै मनोकामनाहरू पूर्ण हुन्छन्। एक पटक सुन्नुहोस्, दुई पटक सुन्नुहोस्, तीन पटक सुन्नुहोस्, तीन पटक सुनेमा सबै मनोकामना पूर्ण हुने भनेर यसमा फलश्रुति पनि दिइएको छ। अब यहाँ 24वां अध्याय प्रारम्भ हुँदैछ। राजा पृथुको वंश परम्परा कस्तो रह्यो, राजा पृथुका वंशका बारेमा वर्णन गरिन्छ। यता 11 अध्यायमा पृथु चरित्रको वर्णन भयो, अनि यो राजा पृथुको वंश परम्परा आदिमा हजुरहरूले सुन्नुभयो होला प्रचेताहरूको कथा, प्रचेताहरूको वर्णन गरिन्छ। अनि यसैका बीचमा प्राचीन बर्हीको वर्णन यहाँ गरिएको छ। यी करिब 7-8 अध्यायहरू अब यी प्रचेताहरूको वर्णन गरिन्छ। एउटा हजुरले सुन्नुभयो होला, प्रचेताहरूको वर्णनमा रुद्रगीत भनेर एउटा स्तुति पनि आउँछ भगवानको है। यो रुद्रगीत पनि यसैमा हजुरहरूले सुन्न सक्नुहुनेछ। त यति सारा विशेषताहरूले भरिएको यो अध्याय छ। राजा पृथुको वंश परम्परा, प्रचेताहरूलाई भगवान रुद्रको जो उपदेश छ त्यो उपदेशका क्रममा भगवानको जो स्तुति छ त्यसैलाई रुद्रगीत भनेर भनिएको छ।
त आउनुस्, अथ चतुर्विंशो अध्यायः। अब हामी यी सबै विशेषताले युक्त भएको 24वां अध्यायलाई प्रारम्भ गर्दैछौँ। मैत्रेय उवाच। अब यहाँसम्म आइपुग्दा तेस्रो स्कन्धदेखि हामी सुनिरहेका छौँ मैत्रेय उवाच। हजुरहरूलाई यो ध्यान हुनुपर्छ। तेस्रो स्कन्धदेखि मैत्रेयजी र विदुरजीको संवाद प्रारम्भ भएको हो, जसमा धेरै ज्ञानका कुराहरू छन्, भागवतका कुराहरू छन्। भागवत भन्नाले भगवानका भक्तहरूका कुरा छन्। बडा गहन विचारका साथमा हजुरहरूले यो चिन्तन पनि सँगसँगै गर्दै जानुपर्दछ। कसको संवाद चलिरहेको छ, यो बीचबीचमा मैत्रेय उवाच भनेर किन आउँछ, यो कुरालाई हामीले राम्ररी बुझ्नु पर्दछ कि मैत्रेयजीले विदुरजी महाराजलाई कथाको प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। भगवानको कथा जो स्वयं भगवानले उपदेश गर्नुभएको हो। कस कसलाई? उद्धवजीका सामुन्ने, मैत्रेयजीका सामुन्ने आफ्नो अन्तिम समयमा जो ज्ञान दिनुभयो त्यसै ज्ञानको सारका रूपमा यो भागवतलाई यहाँ बताइएको छ। मैत्रेयजीले यी बताइराखेका यी प्रसङ्गहरू सामान्य होइनन् नि। भगवानले आफ्नो यो धराधामलाई त्याग गर्ने बेलामा, स्वधाम गमन गर्ने बेलामा त्यसभन्दा पूर्व जुन ज्ञान दिनुभयो त्यसैको सार रूपमा यी तेस्रो स्कन्धमा, चौथो स्कन्धमा बताइएका प्रसङ्गहरू, सृष्टिका बारेमा बताइएका प्रसङ्गहरू, कसरी पृथ्वीलाई व्यवस्थित गरियो, पृथ्वीमा यो व्यवस्थित गर्नमा सबभन्दा ठुलो हात कसको रह्यो? राजा पृथुको, जसले पृथ्वीलाई व्यवस्थित गरिदिए। नभए पहिले आँपका बोट त लगाउँथे तर आँपको फल आउँदैन थियो। धान त हामी खेतमा रोप्थ्यौँ तर धानका बाला बाहिर आउँदैन थिए। यो स्थिति भइसकेको थियो। ल सम्झनुस् त, जुन बोट बिरुवा हजुरले लगाउनु भयो त्यसमा फलै नआएपछि त्यो बोट बिरुवाको केही अर्थ भयो? त्यो वनस्पतिको केही अर्थ भयो? कोही दबाईका रूपमा हजुरले गुर्जोको सेवन गर्नुभयो, त्यो गुर्जोले आफ्नो कामै नगर्ने भए त्यो के अर्थ भयो? त यो अर्थमा हजुरले बुझ्नुहोस् कि राजा पृथुले कस्तो काम गरेका थिए। वनस्पतिहरूमा औषधीय गुण भरिदिनु भयो, खेतका बालीनालीमा बालाहरू भरिदिनु भयो, पृथ्वीलाई समतल पारिदिनु भयो। कहीँ यो मधेसको प्रान्त, मधेस भन्नाले यो नेपाल भारतलाई मात्रै नसम्झनुहोस्, जहाँ जहाँ विश्वमा समतल स्थान छ सबै पृथुले यी बराबर गरिदिएका स्थानहरू हुन्। अन्न बाली उब्जाइदिनु भयो अनि विविध कुराहरू। यो त हजुरले दोहनको सिलसिलामा यो सबै पढिसक्नु भएको छ, मैले यसलाई धेरै भनिराख्नु परेन। त यहाँ राजा पृथुको यो प्रसङ्ग अगाडि बढ्दै गर्दा अब यहाँनिर हजुरलाई मैले भन्नु खोजेको कुरा के हो भने मैत्रेय उवाच आउँदाखेरि विदुरलाई सम्बोधन गर्दै हुनुहुन्छ र यो विशेष ज्ञान भगवानको ज्ञानलाई विदुरसम्म पुर्याउँदै हुनुहुन्छ। अब विदुरसम्म त पुर्यायो होला त्यस बेला। त अब यहाँ सम्झनुहोस्, शुकजीले शौनकादि ऋषिहरूलाई नैमिषारण्यमा यो ज्ञान दिनुभयो। शुकदेवजीले परीक्षितजीलाई गङ्गाजीको किनारामा यो ज्ञान दिनुभयो। अनि यस्तै यही ज्ञान यी ऋषिमुनिहरूका माध्यमबाट हामी सबैले प्राप्त गरिरहेका छौँ, हैन? यिनीहरूले भने भनेर हामीले कथा पढिराख्दा त्यही ज्ञान हामीमा यो आएको छ। अब हामीले कति समाहित चित्तले, कति सावधान चित्तले यसलाई सुन्छौँ, यसलाई श्रवण गर्छौँ, यो हामीमा आफ्नो व्यक्तिगत धारणामा निर्भर हुनेवाला कुरा हो। त आउनुहोस्, मैत्रेय उवाच। त मैत्रेयजीले भन्नुभयो कि हे विदुरजी, विजिताश्वोऽधिराजासीत् पृथुपुत्रः पृथुश्रवाः यवीयोभ्योऽददात् काष्ठा भ्रातृभ्यो भ्रातृवत्सलः। अब महाराजा पृथुका पछि उनका जो जेठा पुत्र थिए, जसले यज्ञमा अपहरण गरेर लगेको अश्वलाई लिएर आए, त उनको नाम रह्यो विजिताश्व। अनि यस्ता विजिताश्व राजा भए। यी राजाको आफ्ना भाइहरूप्रति एकदमै ज्यादा स्नेह थियो। यी जम्मै पाँचवटा दाजुभाइ होइन, पाँचवटा दाजुभाइमा के गरिदिनु भयो विजिताश्वले भने, राजा मैले एक्लैले के हुनु है, मैले मेरा सबै भाइहरूलाई राजा बनाइदिन्छु। अनि चारै दिशातिर राज्य दिइदिनु भयो, आफू बीचमा रहनुभयो। चार दिशाका चार राजा, चार भाइहरू बीचमा आफू, यस प्रकारले पाँचवटा यी अलग अलग भाग गरेर त्यसमा पाँचै भाइले राज्य गर्दा भए। अनि या विशेष आफू बीचमा रहनुभयो त सबैका एक छत्र सम्राट भए, सबै भाइहरू आज्ञापालक हुनुहुन्थ्यो। विजिताश्वो धिराजासीत्, विजिताश्व अधिराजा आसीत्। अनि राजा पृथुका पछि विजिताश्व नाम गरेका यी जेठा पुत्र अधिराजासी सम्पूर्ण राज्यका स्वामी भए। को हुन् यी विजिताश्व? पृथुपुत्र, यी पृथुका पुत्र हुन्, पृथुका ज्येष्ठ पुत्र हुन्। पृथुश्रवाः, यिनको यश चारैतिर फैलिएको छ। राजा पृथु भएकै बेलामा यी यशस्वी बनिसकेका थिए, चारैतिर यश कीर्ति फैलिएको थियो। जसको यश कीर्ति चारैतिर फैलिएको हुन्छ त्यस्तालाई पृथुश्रवा भनेर भनिन्छ। यवीयेभ्यो ददात काष्ठा, यवीयेभ्यः कनिष्ठेभ्यः आफ्ना कनिष्ठहरूलाई, आफ्ना कान्छा भाइहरूलाई अदात काष्ठा, अदात दिनुभयो। काष्ठा, काष्ठा भने सम्पूर्ण दिशाहरूको स्वामी। कति? चार दिशाका, अब चार भाइ भए, त्यसैले काष्ठाको अर्थ दिशा, दिशाको अर्थ भयो चार दिशा, अर्थात् चारै भाइलाई एक एक दिशाको राज्य दिनुभयो। कस्ता हुनुहुन्थ्यो राजा विजिताश्व? भ्रातृभ्यो आफ्ना भाइहरूलाई दिनुभयो अदात। राजा कस्ता? भ्रातृवत्सलः, आफ्ना भाइहरूप्रति ज्यादै माया गर्नेवाला, हैन? अनि राजा माया गर्नेवाला हुनुहुन्थ्यो। राजा विजिताश्वले आफू समान सबैलाई राजा बनाइदिनु भयो। भ्रातृवत्सलः, भ्रातृहरूमा ज्यादै माया गर्ने, भाइहरूमा, हैन? वत्सलको अर्थ आफ्नै पुत्र सरह माया गर्ने। यो ज्येष्ठ भ्राताको आफ्ना कनिष्ठका प्रति यो भाव हुनु पर्दछ। दोस्रो श्लोकलाई हामी लियौँ है। हर्यक्षायादिशत् प्राचीं धूम्रकेशाय दक्षिणाम् प्रतीचीं वृकसंज्ञाय तुर्यां द्रविणसे विभुः। चार भाइ विजिताश्व, धूम्रकेतु, धूम्रकेश, वृक र द्रविण नाम गरेका यी विजिताश्वका चार भाइ थिए। अनि अच्छा, विजिताश्वका जेठाको नाम विजिताश्व भने हर्यक्ष यो नाम थियो। हर्यक्षाय आदिशत प्राचीन, त जो हर्यक्ष नाम गरेका भाइ थिए उनलाई प्राचीन, प्राचीको अर्थ हुन्छ पूर्व दिशा। त यी कस्ता थिए? एकदमै ज्यादा विजिताश्व आफू शक्तिशाली थिए अनि आफ्ना भाइ हर्यक्षलाई पूर्व दिशाको राज्य दिए। धूम्रकेशाय दक्षिणाम, धूम्रकेश नाम गरेको भाइलाई दक्षिणाम दक्षिण दिशाको राज्य दिए। प्रतीचीं वृकसंज्ञाय, वृकसंज्ञ नाम गरेको या वृक संज्ञाय वृक नाम गरेका आफ्ना कान्छा भाइलाई, अब तेस्रो भाइ भनौँ, तेस्रो भाइलाई प्रतीचीं पश्चिम दिशाको राज्य दिए। अब हेर्नुहोस् है, हजुरहरूले एउटा यो ध्यान दिनुहोस्, पूर्वलाई प्राची भनियो हैन, अनि पश्चिमलाई प्रतीची भनियो, यो ध्यान राख्नु होला। पूर्व प्राची अनि पश्चिम प्रतीची। तुर्याम द्रविणसे विभु, तुर्याम अब बच्यो कुन दिशा? तुर्याम भन्नाले उत्तराम दिशम, उत्तरा दिशा। यो कसलाई? उत्तरको द्रविणसे विभु, विभु शक्तिशाली राजा विजिताश्वले द्रविणसे द्रविण नाम गरेका सबभन्दा कान्छा भाइलाई उत्तर दिशाको राज्य दिनुभयो। त यसमा स्पष्ट भयो, राजा विजिताश्वले आफ्ना चारै भाइलाई हर्यक्ष, धूम्रकेश, वृक र द्रविणलाई क्रमशः पूर्व, पश्चिम, दक्षिण, उत्तरको राज्य दिनुभयो। यो सर्कलको हिसाबमा, क्लकवाइज हिसाबमा पूर्व, दक्षिण, पश्चिम र उत्तर यो क्रमले राज्य दिनुभयो। अन्तर्धान गतिं शक्राल लब्ध्वान्तर्धान संजितः अपत्यत्रयमाधत्त शिखण्डिन्यां सुसम्मतम्। विजिताश्वको विवाह भयो। विजिताश्वको पत्नीको नाम शिखण्डिनी थियो। तीनवटा छोरा जन्मिए त्यहाँबाट। अनि इन्द्रदेवबाट जो घोडा ल्याउने बेलामा पनि जो इन्द्रदेव लुक्दथे हैन त्यस बेला, अनि त्यसपछि पनि इन्द्रलाई गुरु मानेर विजिताश्व नाम गरेका राजाले इन्द्रबाट त्यो ज्ञान लिनुभयो। के ज्ञान लिनुभयो? एकदमै अदृश्य हुनेवाला ज्ञान, अन्तर्धान हुनेवाला ज्ञान, त्यो ज्ञान लिनुभयो। अनि त्यो ज्ञान हासिल गरेका कारणले विजिताश्वको एक नाम अन्तर्धान पनि रह्यो। यो अन्तर्धान भन्ने पछि आउँछ है, अन्तर्धान यो नाम रह्यो, यसैलाई यहाँनिर भनिएको छ अन्तर्धान गतिम। अन्तर्धान गति, गति भने शक्ति, यो अन्तर्धान हुने शक्तिलाई शक्रालब्ध्वा, शक्रात इन्द्रात, शक्रात इन्द्रात, इन्द्रबाट लब्ध्वा प्राप्य, प्राप्त गरेर अन्तर्धान सञ्जितः। यी के भए? अन्तर्धान हुनेवाला शक्ति प्राप्त गरेका कारण यिनको नाम पनि अन्तर्धान भयो। जस्तो शक्ति प्राप्त गरे त्यही नाम पनि हुन गयो। त अब विजिताश्व माने अन्तर्धान हैन, विजिताश्वको नाम रह्यो अन्तर्धान। अपत्यत्रयमा धत्त, अपत्य भन्छ सन्तानलाई, अपत्यत्रयम आधत्त, अनि यिनलाई तीनवटा पुत्र उत्पन्न भए। कहाँबाट? शिखण्डिन्या, शिखण्डिनीबाट। यी शिखण्डिनी यिनका पत्नीको नाम हो। अनि सुसम्मतम, सुसम्मतम एकदमै पिता बाजे जस्तै सुन्दर स्वभावका तीनवटा सन्तान उत्पन्न भए। त विजिताश्वकी पत्नीको नाम शिखण्डिनी, तीनवटा पुत्र भए। यी तीनवटा पुत्र यी कस्ता हुन् भने यी अग्निकै रूप हुन्, हैन। अब जन्मनु पृथ्वी लोकमा भनेर श्राप पनि पाएका थिए, यसो पनि भनिन्छ। वशिष्ठ ऋषिबाट श्राप प्राप्त भएका थिए। फेरि अग्नि तीन रूपमा उत्पन्न भए। के रूपमा? पावक, पवमान, शुचि, यी तीन नाममा यी उत्पन्न भए। यसैमा चौथो श्लोकमा यही कुरा बताइएको छ। पावकः पवमानश्च शुचिरित्यग्नयः पुरा वशिष्ठ शापादुत्पन्ना पुनर्योग गतिं गताः। पावकः एक पावक नाम गरेका, यी अग्निको नाम हो, अग्निका पुत्रका रूपमा। अनि अब अग्नि उत्पन्न भए, अग्नि अब पुत्र पनि भन्न सकिन्छ। हालाकि यहाँ पुत्र त विजिताश्वका भए, अग्निका भेद भनौँ है त, यी तीन रूपमा अग्नि विजिताश्वका यहाँ उत्पन्न भए, यसरी मिलाउँ कुरा। पावकः, यी अग्नि तीन रूपमा उत्पन्न भए। पावकः एकको नाम पावक रह्यो, दोस्राको नाम पवमान रह्यो, तेस्राको नाम शुचि रह्यो। इति अग्नयः पुरा, यी इति अग्नयः, यी तीन अग्निहरू हुन् या अग्नि तीन रूपमा उत्पन्न भए। पुरा पहिले, वशिष्ठ शापाद उत्पन्न, ये ऋषि वशिष्ठका श्रापका कारणले यी अग्नि उत्पन्न भएका हुन्, उत्पन्न। अनि यसपछि पुनर्योग गतिम गता, फेरि योगद्वारा ती श्रापबाट मुक्त भए र अग्निकै रूपमा समाहित भए। यिनीहरूलाई पनि अग्निका रूप नै मानियो, अग्निका रूपमा नै प्रतिष्ठित भए। त विजिताश्वका तीनवटा छोरा यो अग्नि नै हुन्, जसको नाम पावक, पवमान र शुचि यस प्रकारले रहेको छ। त पावकादि विजिताश्वका तीन पुत्र पूर्वकालमा महर्षि वशिष्ठले कुनै बेला श्राप दिएका कारणले यी मनुष्य रूपमा उत्पन्न भए। यदि मान्नुहोस् अग्निकै रूप हुन्, अग्निकै रूप विजिताश्वका पुत्रका रूपमा हैन, तर यी मनुष्य रूपमा जन्मेपछि फेरि अग्निकै स्वरूपमा प्राप्त भए। अब यहाँनिर विजिताश्वको यो जो तीनवटा पुत्रको बताइयो, पावक, पवमान र शुचि, यसका अतिरिक्त पनि विजिताश्वको वंश कसरी अगाडि चल्यो यसका बारेमा वर्णन गरिन्छ। अन्तर्धानो नभस्वत्याम हविर्धानमविन्दत य इन्द्रमश्वहर्तारं विद्वानपि न जघ्निवान्। यी विजिताश्व त यति दयालु हुनुहुन्थ्यो, हजुरले यिनका दयाको भाव त पढ्नु भएको छ नि त। अत्रि ऋषिले देखाइदिनु भयो, करे राजकुमार हेर हेर हेर, इन्द्रले तपाईका बुवाको यज्ञमा रहेको अश्वलाई चोरेर लैजाँदैछ। अत्रि ऋषिले देखाइदिनु भएको थियो होइन। अनि देखाइदिएर पनि बाण प्रहार गरेर बाण सन्धान मात्रै गरे। यति दयालु के किन म मारौँ भन्नेवाला यस्ता यी विजिताश्व थिए। त यिनैका बारेमा भनियो अन्तर्धानो नभस्वत्या। यस्ता यी अन्तर्धान, अन्तर्धानको अर्को नाम विजिताश्व, यो बुझ्नु भयो होइन। अन्तर्धान, यी अन्तर्धानले नभस्वत्या, नभस्वती नाम गरेकी पत्नीका गर्भबाट हविर्धानम अविन्दत, अविन्दत प्राप्त, हविर्धानलाई प्राप्त गरे, अर्थात् हविर्धान नाम गरेको सन्तानलाई प्राप्त गरे।
कस्ता अन्तर्धान, कस्ता विजिताश्व, य इन्द्रम अश्वहर्तारम, जो इन्द्रलाई पनि, को इन्द्र? घोडा चोर्नेवाला इन्द्र, विद्वानपि, विद्वानपि जानन्नपि, जानेर पनि, थाहा पाएर पनि यस्ता इन्द्रप्रति प्रहार गर्नु भएन, आघात गर्नु भएन। न जघ्निवान, यहाँनिर त सिधै जघ्निवान मार्न सक्नेवाला ताकत थियो, सामर्थ्य थियो, तर पनि न जघ्निवान, मार्नु भएन, या यी विजिताश्वले इन्द्रलाई मारेका थिएनन्। त यस्ता दयालु करुणामयी वीर पनि आफ्ना नभस्वती नाम गरेकी पत्नीका गर्भबाट हविर्धान नाम गरेको सन्तानलाई अभिन्दत प्राप्त गरे, हैन? त यिनका अन्तर्धानको पुत्रको नाम के भयो? हविर्धान। यहाँसम्म त हजुरलाई यादै भयो होला, यति राम्ररी हामीले बताइरहेका छौँ। राजा पृथुको ज्येष्ठ पुत्रको विजिताश्व, विजिताश्वको अर्को नाम के? विजिताश्वको अर्को नाम अन्तर्धान। अनि यो अन्तर्धानको पुत्रको नाम के? हविर्धान, है, हविर्धान। अब यहाँ हविर्धानलाई यिनले प्राप्त गरे। 6 नम्बरको श्लोकलाई हेर्नुहोला। राज्यां वृत्तिं करादान दण्डशुल्कादिदारुणां मन्यमानो दीर्घसत्रो व्याजेन विससर्जः। अच्छा, यो अन्तर्धान कस्ता थिए? अन्तर्धानका बारेमा एउटा कुरा भनिन्छ है, राजाको कार्य कस्तो भनेपछि राजाको कार्य यस्तो हो, आफ्ना प्रजाबाट कर लिनु अनि त्यो करको सदुपयोग प्रजामै गरिदिनु है। यति त बुझ्नु भयो नि। आफ्ना प्रजाबाट कर लिनु, करको सदुपयोग प्रजामै गरिदिनु। तर यो पनि ती राजालाई उपयुक्त लागेन है। अब यो कर लिनु, कहीँनिर अपराध गरेमा दण्ड दिनु, कहीँनिर करलाई समयमा बुझाएन भने जरिमाना गरिदिनु, यो त कठोर कार्य हो। अब राजाको कार्य हो, राजाको कार्यलाई कसरी छोडिदिने भनेपछि कुनै यज्ञ गरेका बेलामा, यज्ञमा दीक्षित भएका बेलामा त्यस बेला चाहिँ राजाहरू कर उठाउँदैन थिए यज्ञ चलिरहेको बेलामा। अब अन्तर्धानले के गरे भने लामो यज्ञ गर्नुभएछ के, लामो यज्ञ गर्नुभयो। अब दीर्घकालीन यज्ञ गरेपछि त जतिसम्म यो यज्ञ चल्यो तबसम्म त राजकाजलाई त्याग गरिदिए, कर आदि उठाउनु भएन। अब यो कर नउठाउने बहानामा, कुरा बुझ्नुभयो, कर नउठाउने बहानामा दीर्घकालीन यज्ञको दीक्षा लिनुभयो। कस्तो राजा हेर्नुहोस् त, मैले कहीँ कर उठाउनु पर्छ भनेर लामो समयसम्म चल्नेवाला यज्ञको दीक्षा लिनुभयो। त यस्ता राजा अन्तर्धानका बारेमा यहाँ वर्णन गरिएको छ। राज्याम वृत्तिम, राजाको जो वृत्ति हो, राजाको जो व्यवहार हो, कार्य हो, के करादान, कर लिनु, दण्ड, दण्ड दिनु, शुल्क, शुल्क शब्द के हो? जरिमाना गर्नु, आदि दारुणा, यी यस्ता कठोर कार्यहरू, यो त एकदमै कठोर कार्य हुन्। कसैलाई जरिमाना गर्नु, कसैलाई दण्ड दिनु, त दारुणाम मन्यमानः, यस प्रकारले दारुण मानेर दीर्घ सत्र व्याजेन, एउटा दीर्घकालको यज्ञलाई गर्नुभयो अनि त्यसका ब्याजेन, त्यसका बहानामा यी सबै कर लिनु, दण्ड दिनु, शुल्कादि तिराउनु, यो जो कठोर कार्य छ यसलाई विसर्ज, यसलाई विसर्ज, यसलाई त्याग गरिदिनु भयो। त यो राजा विजिताश्वले यो कर आदि उठाउनु यसलाई पीडा मान्नुभयो। यो जनताको धनलाई उठाउनु, कर लिनु यो राम्रो होइन। यो सम्झेर आफूले यज्ञ दीक्षाको बहानामा कर नै उठाउनु भएन। राजाको पनि कस्तो प्रकृति है, कस्ता कस्ता राजाहरू कस्ता कस्ता कार्य गरे यो सबै भेटिन्छ यसमा। कस्तो व्यवहारले जनताप्रति आफ्नो राम्ररी कार्य, राम्रो स्वभावका अनुसारले कार्य गर्न सकिन्छ यो सबै देखिन्छ। यहाँनिर राजा विजिताश्वले यस प्रकार कर उठाएनन्। तत्रापि हंसं पुरुषं परमात्मानमात्मदृक् यजस्तल्लोकतामापो कुशलेन समाधिना। यस प्रकारले अन्तर्धान, ती विजिताश्व नाम गरेका अन्तर्धानले परमात्माको आराधना गरे र अन्तिममा समाधिका द्वारा दिव्यलोक प्राप्त गरे। तत्रापि हंसं पुरुषं, हंसं पुरुषं त्यो हंस स्वरूप पुरुष, हंसको अर्थ भयो अर्काको दुःखलाई हटाइदिनेवाला। यस प्रकार पुरुष भन्नाले यज्ञ पुरुष भगवानको। कस्ता? परमात्मानम, परमात्मानम परमात्माको, यज्ञ पुरुष भगवानको, आत्मद्रे ती आफ्नै आत्मामा भगवानलाई देख्दथे, आत्मज्ञानी हविर्धान अन्तर्धान नाम गरेका ती विजिताश्वले यजन विविध प्रकारको यजन गर्नुभयो, आराधना गर्नुभयो। तल्लोकताम आपो, तल्लोकता भगवानको दिव्य लोकलाई आप प्राप्त गरे। कुशलेन समाधिना, एकदम कुशल समाधिका द्वारा, एकदमै बलियो समाधिका द्वारा त्यो दिव्य लोकलाई प्राप्त गरे। यही भाव यहाँ दिएको छ। भगवान भक्तहरूको दुःखलाई नाश गर्नेवाला हुनुहुन्छ। यस्ता परमपुरुष भगवानमा समाधिका द्वारा प्रजापतिको पदलाई पनि प्राप्त गरे। त्यहाँबाट यहाँनिर अतिदारुणाम तत्रापि हंसम पुरुषम कुशलेन समाधिना, यो प्रजापतिको पद एउटा प्राप्त गरेको वर्णन यहाँ आउँछ। त यहाँ 7 श्लोक भए। त अब हामीले 8औं श्लोकमा ध्यान दियौँ। हविर्धाना हविर्धानी विदुरासूत षट्सुता बर्हिषदं गयं शुक्लं कृष्णं सत्यं जितव्रतम्। त यहाँनिर हविर्धानले 8 नम्बर श्लोकमा यहाँहरूको ध्यान जाओस् है। हविर्धानकी पत्नीको नाम के थियो? हविर्धानी। के नाम रह्यो? हविर्धानी, हैन। अनि हविर्धानीबाट 6वटा पुत्रहरू उत्पन्न भए। यही प्रसङ्ग छ, यसैलाई हेर्नुहोस्। हविर्धानात् हविर्धानी, हविर्धानात् हविर्धानबाट उसकी पत्नी हविर्धानी, उसकी पत्नी हविर्धानीले विदुर, विदुर यो सम्बोधन हो, असूत उत्पन्न गरिन्। कति? षट् सुतान, षट् सुतान 6वटा पुत्र हविर्धानबाट उत्पन्न भए।
छवटा पुत्रहरूको नाम दिएको छ। तल्लो लाइनमा नाम मात्रै हो। बर्हिषदम गयम शुक्लम, बर्हिषद नाम गरेका, गय नाम गरेका, शुक्ल नाम गरेका, कृष्ण नाम गरेका, सत्य नाम गरेका, जितव्रत नाम गरेका, यस प्रकारका यी छवटा पुत्रहरू उत्पन्न भए। यहाँ अन्तर्धान, अन्तर्धानबाट हविर्धान, हविर्धानबाट बर्हिषद आदि भनौँ है। यहाँ अब बर्हिषद आदि छवटा पुत्रहरू उत्पन्न भए। बर्हिषत् सुमहाभागो हाविर्धानी प्रजापति क्रियाकाण्डेषु निष्णातो योगेषु च कुरुद्वः। यहाँ विदुरजीलाई कुरुद्वाह भनेर सम्बोधन गरिएको छ। हे विदुरजी, हविर्धानका छोरा जो छ पुत्रहरू भए त्यसमध्ये सबभन्दा ज्येष्ठ पुत्र बर्हिषद नाम गरेका, यी कर्मकाण्डमा बडा निपुण थिए, योग शास्त्रमा पनि निपुण थिए। बर्हिषद सुमहाभागो, सुमहाभागो, सु ज्यादै महाभाग, ज्यादै भाग्यमानी, ज्यादै भाग्यशाली, बर्हिषद, बर्हिषद नाम गरेका, हाविर्धानी, हाविर्धानी, हविर्धानका अपत्य, हविर्धानका छोरा त हाविर्धानी हुनुभयो। उहाँ के हुनुभयो? प्रजापति पनि हुनुभयो। प्रजापति राजा। क्रियाकाण्डेषु निष्णात, क्रियाकाण्ड भन्नाले जो संसारमा गरिनेवाला वैदिक कर्मकाण्ड छ त्यो वैदिक कर्मकाण्डमा पनि निष्णात ज्यादै पुख्त भएका, निपुण भएका, निष्णातको अर्को अर्थ दक्ष भएका, यस प्रकारका। त्यो कर्मकाण्डमा मात्रै होइन, योगेषु च योग शास्त्रमा पनि हे कुरुद्वाह, हे विदुरजी, ती बर्हिषद नाम गरेका योगमा बडा निपुण थिए, कर्मकाण्डमा ज्यादै निपुण थिए, एकदमै ज्यादै जान्नेवाला थिए। तो अर्थ बुझ्नुभयो? कर्मकाण्ड पनि गर्नुहुन्थ्यो अनि प्राणायाम आदि पनि योग गर्नुहुन्थ्यो, यसमा पनि निपुण हुनुहुन्थ्यो। यस्येदं देवयजन मनुयज्ञं वितन्वतः प्राचीनाग्रैः कुशैराशि दास्त्रितं वसुधातलम्। यो बर्हिषदका बारेमा विचार गर्नु सहित बर्हिषद भन्छ कुशैमा कुशको आसन बनाएर सदको अर्थ हो बस्नेवाला, बर्हिषद भए। यी बर्हिषदले एक यज्ञ गरे, हेर्नुहोस् है, एक यज्ञ गरे, एक ठाउँमा यज्ञ गरेपछि अलिकति अगाडि जाने, फेरि यज्ञ गर्ने। कुरा बुझ्नुभयो नि? ठाउँका ठाउँ यज्ञ गर्नुभयो। एक ठाउँमा यज्ञ गर्यो, अलिकति अगाडि गयो, अझ यज्ञ गर्यो, अलिकति अगाडि गयो, फेरि यज्ञ गर्यो। अनि यज्ञ गर्ने बेलामा अब अहिलेका जस्तै चटाई, मेट, फर्महरू थोरै थिए है। त्यस बेला कुसाहरू बिछाइन्थ्यो। अनि कुसाहरू बिछाउने बेलामा त्यो जो टुप्पोको भाग हुन्छ त्यसलाई पूर्वतिर राख्थे। विचार गर्नुहोस् है, कुशको टुप्पोलाई पूर्वतिर मिलाएर राख्ने, अनि पूर्वतिर मिलाएर राख्दै गर्दा अब यहाँबाट पर, परबाट पर गए त सारा स्थान के भयो? कुशले नै भरियो।
कुश पूर्वतिर फर्काएका कुशहरूले सबै स्थान भरिएका कारणले यी बर्हिषद, कुशमा बस्नेवाला यी बर्हिषद नाम गरेका यी राजा, यी नै पछि गएर यो भागवतमा धेरै ठाउँमा प्रसङ्ग आउँछ, प्राचीन बर्हि, हैन, प्राचीन बर्हि भनेर यो प्राचीतिर कुशतिर पूर्वतिर मुख फर्काएर यो कुशहरूले भरिएका कारणले यस प्रकारको यति यज्ञ गरेका कारणले यो राजाको नाम नै प्राचीन बर्हि रह्यो। ठिक छ। त बर्हिषदको अर्थ नाम के रह्यो? प्राचीन बर्हि। यो भागवतहरूमा अनेक शास्त्रहरूमा प्राचीन बर्हिको प्रसङ्ग आउँछ। यी बडा प्रसिद्ध यशस्वी राजा भए, त्यसैले यिनको नाम पनि बडा भक्तिका साथमा अनि यशका साथमा कीर्तिका साथमा यिनको नामको गान पनि गरिन्छ। त यी के भए? प्राचीन बर्हि। अर्को नाम के हो? बर्हिषद। यति त अर्थ हजुरले बुझ्नुभयो है। बर्हिषद नाम गरेका राजा नै प्राचीन बर्हि भए। अनि यदि कुश विस्तारित गर्नुभयो, नामै प्राचीन बर्हि पूर्वतिर फर्काएर कुश राख्नेवाला राजाको यिनलाई उपाधि मिल्यो। यही उपाधि हो प्राचीन बर्हि नाम गरे। यस्येदं देवयजनम् अनुयज्यं वितन्वतः। यस्य इदम, अरे यो बर्हिषद राजाले यति यज्ञ गरे, यति यज्ञ गरे, इदम वसुधातलम, यो सारा यो पृथ्वीको भूमि देवयजनम, यति स्थानमा देव पूजा गरे, अनुयज्ञम, अनुयज्ञमको अर्थ के हो? यज्ञम माने त यज्ञ गर्नु, अनु माने कहीँ पनि अनु शब्द छ भने त्यसलाई पछि पछि एकका पछि अर्को भन्नेवाला शब्द त्यसको ज्ञान हुन्छ अनु शब्द। अब यही अनुयज्ञम एक यज्ञपछि अर्को यज्ञ, एक स्थानमा यज्ञ गरेपछि अर्को स्थानमा यज्ञ, यदि यज्ञ गर्नुभयो वितन्वतः, यो प्रसारित फैलाउनु भयो यज्ञलाई। कसरी? प्राचीनाग्रै कुशै आसीद आश्रितम। प्राचीन अग्रै, प्राचीन पूर्वकातिर, अघि मैले भने नि प्राचीलाई याद गर्नुहोला, प्राची भन्नाले पूर्वतिर हैन, पूर्वतिर अग्रै टुप्पो लगाएका कुशै कुशका द्वारा आसीद यस्तो भएको आश्रितम वसुधातलम, यो सारा वसुधातलम पृथ्वीलाई नै आश्रितम ढाकिदिनु भयो, व्याप्त गरिदिनु भयो। अब साह्रै माथिबाट ढाक्नुको अर्थ होइन कि यति ठाउँमा कुशै कुश राखिदिनु भयो सारा संसारभरि धरतीभरि, यसको कुनै अर्को कुरा नै थिएन, यो ज्यादा चिन्तन गर्नुपर्ने नै थिएन। यति यज्ञ गरे जति यज्ञहरू कसैले गरेका थिएनन्। त यहाँ माथि भनिएको थियो नि, कर्मकाण्डमा निपुण हुनुहुन्छ, योगमा निपुण हुनुहुन्छ, त्यसैले यज्ञ यज्ञ गर्नुभयो। त उनका लागि त सारा पृथ्वी के भयो? यज्ञशाला नै भयो। त पछि गएर यिनको नाम प्राचीन बर्हि यस प्रकारको नामले यिनी विख्यात भए। कहिले पनि विचार गर्नुहोला, धेरै जसो मानिसहरू आफ्ना कार्यका द्वारा संसारमा विख्यात हुन्छन्। कसैलाई हजुरले उसको असली नामले जान्नुहुन्छ होला, अनि कसैलाई हजुरले ए यो गर्नेवाला फलाना भन्ने नाम जान्नुहुन्न है।
नाम जान्नुहुन्न, तर यो कर्म गर्नेवाला व्यक्ति भनेर हजुरले चिन्नुहुन्छ। त्यस्तै बर्हिषद नाम गरेका राजालाई प्राचीन बर्हि भनेर सबै दुनियाँले चिन्न थाले। 11 नम्बरको श्लोकमा यसो आँखा लगाउनुहोस् है त। सामुद्रीं देवदेवोक्ता मुपयेमे शतद्रुतिं यां वीक्ष्य चारु सर्वाङ्गीं किशोरीं सुष्ठलङ्कृतां परिक्रमन्ते मुदवाहे चकमेग्निः सुखीमिव। अब यो जो प्राचीन बर्हि नाम गरेका राजा भए, अब नाम त बर्हिषद है, यिनको प्रख्यात नाम प्राचीन बर्हि भयो। यी राजा प्राचीन बर्हिलाई ब्रह्माजीले भन्नुभयो, बाबु अब विवाह गर न, तिम्रा लागि मैले एउटी कन्या खोजेको छु। ती कन्या हुन् समुद्रदेवकी पुत्री, उनको नाम शतद्रुति हो, उनका साथमा विवाह गर्नु हो। अब ब्रह्माजीको आज्ञालाई मान्नुभयो, प्राचीन बर्हीले समुद्रकी कन्यासँग विवाह गर्नुभयो। अनि यदि सुन्दरी समुद्रकी पुत्री, अनि समुद्रमा त रत्नै रत्न, मणि मणि, यदि राम्रा वस्त्र आभूषणले सजेर जब विवाह मण्डपमा आए त यसो भनिन्छ, अरे अग्निको परिक्रमा लगाउन आएकी शतद्रुति समुद्रकी पुत्रीलाई देखेर स्वयं अग्निदेव पनि मोहित हुनुभयो। अब त झन् अग्निकै परिक्रमा लगाउन आएकी का कन्यालाई देखेर यदि सुन्दरी कन्या कि अग्निदेव स्वयं मोहित हुनुभयो। यतिसम्म यो अर्थ यहाँनिर अग्निको मोहित हुनुको अर्थ होइन। यहाँनिर कुरा के हो भनेपछि अग्निदेवको मोहित हुनुमा शतद्रुतिको सुन्दरताको बखान गरिएको हो कि शतद्रुति यति सुन्दर थिइन्। त हेर्नुहोस्, यो 1.5 श्लोकवाला श्लोक 11 नम्बरको, यसलाई हजुरहरूको ध्यान जाओस्। सामुद्रीं देव देवोक्तां, सामुद्रीं समुद्रकी छोरी, देव देव उक्ताम, देव देव देवताहरूका पनि देवता ब्रह्माजीका उक्ताम निर्देशका अनुसारले, आदेशको अनुसारले या ब्रह्माजीले भने अनुसार ती राजाले, कसले? राजा प्राचीन बर्हीले उपयेमे विवाह गर्नुभयो। कसका साथमा? सामुद्रीं शतद्रुतिं, समुद्रकी छोरी शतद्रुतिसँग विवाह गर्नुभयो। याम वीक्ष्य चारु सर्वाङ्गीं, याम वीक्ष्य जुन शतद्रुतिलाई वीक्ष्य देखेर, कस्ती देखेर? चारु सर्वाङ्गीं, सबै अङ्ग अङ्ग यति सुन्दर थिए, त्यसलाई भनिन्छ सर्वाङ्ग सुन्दरी। अनि किशोरी, एकदमै किशोर भएकी, कोमल शरीरकी, किशोरीको अर्थ कोमल भएकी, कोमल शरीरकी। अनि शरीरमा गहना आभूषणहरू कस्ता थिए? सुष्ठ्वलङ्कृताम, सुष्ठु अलङ्कृताम, सुष्ठु एकदमै राम्रोसँग अलङ्कार गरिएकी, अलङ्कार श्रृङ्गार गरेकी। अनि यहाँ परिक्रमन्ते, जब विवाहको मण्डपमा आइपुगिन्, दुलहासँग अग्निको परिक्रमा गरिरहेकी, परिक्रमन्तिम हैन, परिक्रमन्तिम दुलहासँग अग्निलाई साक्षी राखेर विवाह गरिरहेकी, परिक्रमा गरिरहेकी। उद्वाहे, उद्वाहे, उद्वाहे अर्थ भयो आफ्नो विवाहमा। चकमे अग्नि सुखीमिव, सुखीमिव सुखीलाई मन पराए जस्तै ती अग्निदेवले यस प्रकारकी समुद्रकी पुत्रीलाई चकमे मन पराउनु भयो, मोहित हुनुभयो। मोहित भएपछि मन पराउनु भयो। अब त्यहाँ अब हेर्नु होला अरू अरू के भनिएको छ। 12 नम्बरको श्लोकलाई हेरौँ। विबुधासुर गन्धर्व मुनि सिद्ध नरो रगाः विजिता सूर्या दिक्षु क्वणयन्त्यैव नु पुरैः। अब यहाँ शतद्रुतिले आफ्नो जब पाउजूको झङ्कार गर्नुभयो, यी सबै दिशाका देवताहरू असुर हुन्, गन्धर्व हुन्, मुनि हुन्, सिद्ध हुन्, मानिस हुन्, नाग हुन्, सबैलाई आफ्नो वशमा पारिन्। अच्छा, यसो भनिन्छ यो जब अग्निदेव, अच्छा अर्को एउटा मैले थप जानकारी हजुरलाई दिउँ है। जब अग्निदेव यो शतद्रुतिलाई देखेर मोहित हुनुभयो, त्यसबेला अग्निदेवकी जो पत्नी थिइन्, पत्नी छन् भनौँ, पत्नी हुनुहुन्छ, पत्नी अग्निदेवकी पत्नीको नाम के हो? स्वाहा। किनकि यज्ञमा आहुति स्वाहा भनेर दिइन्छ। स्वाहा देवीले त्यही रूप धारण गरेर अग्निको साथ दिइन्। अग्निलाई यस्तो लाग्यो कि मैले शतद्रुतिलाई प्राप्त गरेको छु, तर अग्निकी पत्नी स्वाहा देवीले अवति त शतद्रुतिलाई त राजाले लिएर गए, प्राचीन बर्हीले लिएर गए, अनि अग्निदेवलाई पनि त्यही रूपवाली आफ्नी पत्नी पुनः प्राप्त भइन्। यस्तो पनि वर्णन छ। स्वाहा देवीले शतद्रुतिको रूप धारण गरेर अग्निदेवका साथमा रमण गर्नुभयो, यस्तो पनि प्रसङ्ग कहीँ आउँछ। त यो एउटा प्रसङ्ग, यो थप कुरा यहाँनिर मैले यहाँ हजुरहरूलाई वर्णन गरेँ। विबुधा असुर गन्धर्व, विबुध देवताहरू, असुर राक्षसहरू, गन्धर्व गन्धर्व, मुनि मुनिहरू, सिद्ध सिद्धहरू, नर मानिसहरू, उरगा यी नागहरू, अनि यी सबैलाई विजिताः सूर्यया, विजिताः यी सबैलाई वशमा पारिन्, जितिन्। कसले? सूर्यया। यहाँनिर यो नयाँ विवाहित भएकी यो शतद्रुति, यो शतद्रुतिको नाममा यो सूर्यया आएको है त। सूर्यया नवोदया, अब यहाँ नयाँ विवाहित भएकी यी शतद्रुतिले दिक्षु क्वणयन्ति एव नु पुरै, क्वणयन्त्या एव दिक्षु, यो सबै दिशामा रहेका यी सबैलाई वशमा कसरी पारिन्? क्वणयन्त्या एव, क्वणयन्त्या भने आफ्नो पाइजूको छम छम गरी झङ्कार गर्दै, नु पुरै क्वणयन्त्या, त्यसको ध्वनिले मात्र, क्वणयन्त्या एव ध्वनिले मात्रै, झङ्कारले मात्रै चारै दिशामा या भनौँ दसैँ दिशामा, किनकि माथि पनि त देवताहरू हेरिरहेका छन् नि आफ्नो विमानमा चढेर, यस प्रकारले सबैलाई आफ्नो वशमा पारिन्। त यहाँसम्मको वर्णन यो भयो। अब प्राचीन बर्हीका पुत्रहरू भए, जसको वर्णन भागवतमा अगाडि आइएको छ, अनि जसका साथमा भगवान रुद्रले रुद्रगीतको गान गर्नुभएको छ। त 13वां श्लोकलाई हामी हेरौँ है त।
प्राचीन बर्हिषः पुत्राः शतद्रुत्यां दशा भवन् तुल्यनाम व्रता सर्वे धर्मस्नाताः प्रचेतसः। अब प्राचीन बर्हीका 10वटा छोरा भए, 10वटा छोराको नाम प्रचेता। यी सबैको नाम एकै नाम, सबै धर्मलाई जान्नेवाला, नामका अनुसार आचरण गर्नेवाला, यस प्रकारका ती भए। 13औं श्लोकमा हजुरहरूले हेर्नुहोला है त, नाम पनि एक समानको, आचरण पनि एक समानको, अनि क्रियाकलाप पनि एकै समानको। प्राचीन बर्हिषः पुत्राः, प्राचीन बर्हीका पुत्राः पुत्रहरू भए। कति? शतद्रुत्याम, कसबाट भए? शतद्रुति नाम गरेकी रानीबाट पुत्र उत्पन्न भए। कतिवटा भए? दशा भवन, दश अभवन, दश संख्याका सन्तानहरू उत्पन्न भए। तुल्य नाम व्रताः सर्वे, सर्वे यी सबै कस्ता भए? तुल्य नाम व्रताः, एक नासको नाम भएका, व्रत एक नासको नियम भएका, आचरण भएका, सर्वे धर्मस्नाताः, धर्मस्नाताः धर्मलाई जान्नेवाला, धर्म अनुसार आचरण गर्नेवाला यी प्रचेता नाम गरेका 10वटा सन्तान उत्पन्न भए। त यहाँसम्म जो आजको स्वाध्याय रह्यो। विजिताश्वको नाम अन्तर्धान रह्यो। अन्तर्धानका छोरा हविर्धान भए, हविर्धानका छोरा बर्हिषत भए। बर्हिषतको नाम नै धेरै यज्ञ गरेका कारणले अनि सारा संसारलाई, सारा पृथ्वीलाई कुशै कुशले पाटिदिएका कारणले, छाइदिएका कारणले प्राचीन बर्ही नाम रह्यो। प्राचीन बर्हीले शतद्रुतिका साथमा विवाह गरे अनि शतद्रुतिका गर्भबाट 10वटा छोराहरू उत्पन्न भए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, दिन आनन्ददायी रहोस्।